यहाँहरू सम्पूर्णलाई जय मसीह। म पास्टर डेभिड चौलागाई यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु र आजको दिन म तपाईँहरूको बीचमा विश्वास, सही विश्वास कसरी गर्ने र सही विश्वासलाई हामीले कसरी परिचालन गर्ने भन्ने विषयमा तपाईँहरूको बीचमा म केही कुरा बताउन चाहन्छु। आज हामीले हेर्छौँ भने मानिसहरूको जीवनमा मानिसहरूलाई लागेको छ, म चर्च जानु नै मैले विश्वास गरेको, मैले प्रार्थना गर्नु नै मैले विश्वास गरेको, म वचन पढ्छु त्यो मैले विश्वास गरेको, अथवा म उपवास बस्छु त्यो मैले विश्वास गरेको भन्ने धेरैजनालाई लागेको छ। तर म आजको दिन तपाईँहरूलाई भन्न चाहन्छु प्रियहरू, चर्च जानु मात्रै सही विश्वास होइन। तपाईँ प्रार्थना गर्नुहुन्छ राम्रो, तर त्यो सही विश्वास होइन। तपाईँ उपवास बस्नुहुन्छ ठिक छ, तर त्यसैलाई सही विश्वास भन्नु मिल्दैन। आजको दिन म तपाईँहरूको बीचमा सही विश्वासलाई कसरी हाम्रो जीवनमा परिचालन गर्ने, कसरी हाम्रो जीवनमा सही विश्वासलाई एक्टिभेट गर्ने म तपाईँहरूको बीचमा सिकाउनेछु। तपाईँहरू मसँग बनिराख्नुहोला। बाइबलले भन्दछ, हिब्रू 11:6 परमेश्वरको वचनले भन्दछ कि परमेश्वरलाई विश्वास बिना रिझाउनु असम्भव छ। परमेश्वरलाई विश्वास बिना रिझाउन हामी सक्दैनौँ। हाम्रो धर्मले, हाम्रो कर्मले, हाम्रै रीतिरिवाजले, हाम्रै गराइले र हाम्रै एउटा धार्मिक जीवनले हामी परमेश्वरलाई रिझाउन सक्दैनौँ। परमेश्वरलाई केवल एउटै कुराले प्रसन्न बनाउँछ, त्यो हो विश्वास। त्यसै कारण परमेश्वर हामी विश्वासमा चलेको चाहनुहुन्छ र उहाँले वचनमा भन्नुभएको छ, एउटा धर्मी जन चाहिँ विश्वासद्वारा जिउनेछ। एउटा धर्मी जन उसको क्रियाकलापद्वारा, उसको कामद्वारा, उसको खुबीद्वारा, उसको बुद्धिद्वारा, उसकै धन सम्पत्ति र उसकै तरिकाद्वारा जिउँछ भनिकन बाइबलमा कतै परमेश्वरले भन्नुभएको छैन। परमेश्वरले एउटै कुरा भन्नुभएको छ कि परमेश्वरलाई प्रसन्न बनाउने विश्वास हो र धर्मी जन चाहिँ केवल विश्वासद्वारा नै जिउनेछ। आज हामीले हेर्दछौँ भने मण्डली जगतभित्र मानिसहरू चर्च गइरहेका छन्, विश्वासमा लागिरहेका छन्, सम्मेलनमा दौडिरहेका छन्, प्रार्थना गरिरहेका छन्, उपवास गरिरहेका छन्, धेरै क्रियाकलाप र कार्यक्रमहरू उनीहरूले गरिरहेका छन्, तर उनीहरूको जीवनमा कुनै पनि प्रकारको परिवर्तन देखिएको छैन। उनीहरूको जीवनमा कुनै पनि प्रकारको परमेश्वरीय उत्तर उनीहरूले भेटेका छैनन्। उनीहरूले गरिरहेका छन्, उनीहरू धाइरहेका छन्, कतिजना रुइएर कराएर परमेश्वरको अगाडि गिडगिडाइ पनि राखेका छन्, तर उनीहरूको जीवनमा सही प्रकारको रिजल्ट, सही प्रकारको परमेश्वरीय उत्तर उनीहरूले देख्न सकिरहेको छैन। यो अति नै ठुलो विडम्बना हो। परमेश्वरको इच्छा त्यो होइन। बाइबलले भन्दछ धर्मीजनको प्रार्थना प्रभावकारी र शक्तिशाली हुन्छ। बाइबलले भन्दछ धर्मीजनले जब पुकार गर्दछ धर्मीजनको आवाज परमेश्वरले सुन्नुहुन्छ, धर्मीजनलाई जहिले पनि परमेश्वरले सम्झना राख्नुहुन्छ भनिकन बाइबलले हामीलाई बताउँदछ। तर धर्मीजन आजको दिन विश्वास गर्ने मानिसहरू कस्तो भएको छन् हामीले देख्दछौँ। उनीहरू गिडगिडाइरहेका छन्, उनीहरू मागिरहेका छन्, उनीहरू धाइरहेका छन्, गरिरहेका छन्, थाकिसके, तर पनि उनीहरूको जीवनमा कुनै पनि प्रकारको प्रत्युत्तर उनीहरूले भेटाइरहेका छैनन्। हरेस खाइसके, प्रत्युत्तर भेटाइरहेका छैनन्। त्यसै कारण त कतिजनाले आफ्नो विश्वासलाई गुमाई पठाइसकेका छन्। किन? किनभने उनीहरूलाई सही विश्वास कसरी परिचालन गर्ने उनीहरूलाई नसिकाइएको लागि, सही विश्वास कसरी परिचालन हुन्छ भन्ने कुरो उनीहरूले थाहा नपाएको लागि। बाइबलमा हामीले हेर्छौँ भने परमेश्वरले सुरुबाट नै मानिसहरूलाई विश्वास गर्नको लागि सिकाउनु भयो, विश्वास गर्नको लागि उनीहरूलाई एकदम सिकाउनु भयो। अनि हामीले पाउँदछौँ इजिकियल 37 अध्यायमा हामीले एउटा घटना पाउँदछौँ। परमेश्वरले इजिकियललाई एउटा बेसीमा लिएर जानुभयो, जुन बेसीमा इजिकियललाई परमेश्वरले भन्नुभयो, इजिकियल त के हेर्दैछस्, इजिकियल त के देख्दैछस्? इजिकियलले भन्यो कि मैले यो बेसीमा हड्डी नै हड्डी देखेको छु। तर परमप्रभुले भन्नुहुन्छ इजिकियललाई, तैँले त्यो हड्डी देखिस्, तर मैले त्यहाँनिर धेरै ठुलो सेना देखेको छु। प्रियहरू, कहिलेकाहीँ कहिलेकाहीँ मानिसको जीवनमा मानिसहरूले गरिरहेका छन्, तर पनि उनीहरूले रिजल्ट देखेका छैनन्, उत्तर देखेका छैनन्, अझै पनि त्यही खाँचो देखिरहेका छन्, त्यही अभाव देखिरहेका छन्, त्यही प्रकारको अन्यलताका कुराहरू देखिरहेका छन्, त्यही समस्याहरू देखिरहेका छन्, त्यही रोगहरू देखिरहेका छन्, डिप्रेसन, एन्जाइटीका कुराहरू उनीहरूले देखिरहेका छन्। परमेश्वरले इजिकेललाई भन्नुभयो, त के देख्दैछस्? इजिकेलले भन्यो, म हड्डीहरू देख्दैछु। आज धेरै विश्वासीहरूको जीवन यस्तै नै छ। सही प्रकारले परमेश्वरमा जुन विश्वासले काम गर्नुपर्ने हो, विश्वासले जुन प्रणालीद्वारा काम गर्नुपर्ने हो, त्यो थाहा नपाएको लागि आज पनि विश्वासीहरूले, आज पनि मानिसहरूले आफ्नो जीवनमा त्यही हड्डी सरीको कुराहरू नै देखिरहेका छन्। सबै कुरा सुकेको देखेको छन्, आफ्नो आर्थिक कुरो सुकेको देखिरहेका छन्, आफ्नो परिवार सुकेको देखिरहेका छन्, उनीहरूको जीवनको उन्नतिहरू, उनीहरूको जीवनको चङ्गाईहरू सुकेको मानिसहरूले देखेका छन्। अनि उनीहरूलाई लागेको छ मैले विश्वास गरिरहेको छु। तर परमेश्वरले इजिकियललाई त्यस ठाउँमा सिकाउनु भयो। इजिकियललाई परमेश्वरले भन्नुभयो, के यो हड्डीहरू जीवित हुन सक्दछ? इजिकियलले भन्यो, तपाईँ नै सक्नुहुन्छ, किनभने त्यो मानिसको लागि, मानिसको दृष्टिकोणमा असम्भव थियो। अनि बाइबलले पनि भन्दछ, जे कुरो मानिसको लागि असम्भव छ त्यो परमप्रभुको लागि सम्भव छ। तर परमेश्वरले यहाँनिर विश्वास गर्नेहरूको लागि पनि भनेर बाइबलमा प्रभुले भन्नुभएको छ। उहाँको वचनले भन्दछ, अब विश्वास गर्नेहरूको लागि पनि सबै कुरो सम्भव छ। तर सम्भव तब हुन्छ जब हामीले त्यो परमेश्वरीय तरिकाले हामी पनि विश्वास गर्नेतिर लाग्छौँ। परमेश्वरीय तरिकामा मानिसहरूले विश्वास गर्नेतिर लाग्छन्, उनीहरूले उनीहरूको जीवनमा रिजल्ट देख्न थाल्छन्, उनीहरूको जीवनमा उनीहरूले प्रत्युत्तर देख्न थाल्छन्। रोगी छन् भने उनीहरूले चङ्गाई देख्न थाल्छन्, उनीहरू मृत्युमा छन् भने उनीहरूले जीवनका कुराहरू देख्न थाल्छन्, सुकेका कुराहरू बलियो र एकदम जीवित र जिउँदो हुनुभएको उनीहरूले देख्नेतिर लाग्नेछन्। तब जब परमेश्वरीय विश्वास उनीहरूले गर्नेतिर लाग्दछन्। परमेश्वरले इजिकेललाई भन्नुभयो, म तँलाई सिकाउने छु, तैँले भन। परमेश्वरले इजिकेललाई भन्न सिकाउनु भयो। सबैभन्दा पहिले परमेश्वरले इजिकेललाई बोल्न सिकाउनु भयो, भन्न सिकाउनु भयो। उहाँले भन्नुभयो, तैँले यो सुकेको हड्डीहरूलाई भन कि तिनीहरू एक आपसमा जोडिनको लागि, त्यो हड्डीहरूमा नसाहरू आउनको लागि, त्यो हड्डीहरूमा मासु आउनको लागि, त्यो हड्डीमा चारैतिरबाट हावा आएर त्यसमा जीवन आउनको लागि तैँले भन। अनि बाइबलले भन्दछ, जसो जसो परमेश्वरले इजिकेललाई सिकाउनु भयो, इजिकेलले बोल्नेतिर लागे। हालेलुया। इजिकेल बोल्नेतिर लाग्यो। जे परमेश्वरले बोल्नुभयो इजिकेलले त्यही नै बोल्नेतिर लागे। अचानक इजिकेलले बोलिराख्दाखेरि इजिकेलले त्यहाँनिर आवाजहरू, हड्डीको आवाजहरू उसले सुन्दछ, कराकुरुक कराकुरुक जब आवाजहरू उसले सुन्दछ, अनि इजिकेलले जब आँखा खोलेर हेर्छ, इजिकेल छक्क पर्छ, किनभने इजिकेलले देख्दछ कि ती सबै हड्डीहरू एक आपसमा जोडिएको, हड्डीहरूमा मासु आएको, हड्डीहरूमा नसा आएको, अनि चारैतिरबाट हावाहरू आएर त्यो हड्डीहरूमा जीवन आएर त्यहाँनिर इजिकेलको लागि एउटा ठुलो सेनाहरू खडा भएको इजिकेलले त्यहाँ देख्दछ। तर यो कुरा कसरी भयो? किनभने परमेश्वरले इजिकेललाई सिकाउनु भयो। परमेश्वरले इजिकेललाई विश्वास, फेथले कसरी काम गर्दछ, फेथ कसरी एक्टिभेट हुन्छ, फेथले कसरी ल्याउनु पर्ने परिणाम लिएर आउँछ भन्ने कुरो परमेश्वरले इजिकेललाई सिकाउनु भयो। आजको दिन हाम्रो जीवनमा पनि हामीले सिक्नु खाँचो छ कि विश्वासले कसरी काम गर्दछ। सही विश्वासमा तपाईँ, सही विश्वास छ भने सही काम तपाईँको जीवनमा र सही परिणाम तपाईँको जीवनमा तपाईँले देख्नुहुन्छ। तर गलत विश्वास छ भने गलत परिणामहरू तपाईँले देख्नुहुनेछ। इजिकेलले त हड्डी देख्यो, इजिकेलले त समस्या देख्यो, इजिकेलले त असम्भव देख्यो। तर बाइबलमा परमेश्वरको वचनले भन्दछ, हिब्रू 11:1 भन्छ, विश्वास चाहिँ नदेखिएको कुरालाई पनि त्यो छ भनिकन दृढ भरोसा गर्छ, त्यो चाहिँ विश्वास हो भनिकन लेखेको छ। नदेखिएको कुरालाई पनि छ भन्ने कुरोको प्रमाण नै विश्वास हो। त्यसै कारण परमेश्वरले इजिकेलले समस्या देखे तापनि परमेश्वरले चाहिँ उसलाई विश्वास गर्न र विश्वासमा काम गर्न सिकाउनु भयो। र जब इजिकेलले बोले, जब इजिकेलले पनि परमेश्वरले भने जस्तै उसको मुखबाट उसले बोले, बाइबलले भन्छ इजिकेलले देखेको सबै समस्याहरू एकदमै त्यो परिस्थितिहरू बदलिन थाले। आज तपाईँको जीवनमा पनि तपाईँको जीवनको परिस्थिति, तपाईँको जीवनको एन्जाइटी, तपाईँको जीवनको डिप्रेसन, तपाईँको जीवनको एचआइभी, तपाईँको जीवनको क्यान्सर, तपाईँको जीवनको जस्तै प्रकारको समस्या र रोग भए तापनि त्यो परिवर्तन हुन्छ तब जब तपाईँले सही विश्वास गर्नेतिर तपाईँ लाग्नुहुन्छ। तपाईँले तपाईँको जीवनमा देखेका सबै असम्भव कुराहरू सम्भव हुन थाल्छ तब जब तपाईँले सही विश्वासको प्रणालीलाई तपाईँले चलाउनेतिर लाग्नुहुन्छ। तपाईँको जीवनमा तपाईँले निश्चय रिजल्ट भेटाउनुहुन्छ। मैले किन आज तपाईँहरूलाई यो सिकाइरहेको छु? किनभने मैले धेरै विश्वासीहरूलाई यस्तो देखेको छु, जोहरू परिस्थिति आउँदा, समस्या आउँदा, रोग आउँदा, खाँचो आउँदा, अभाव आउँदा, घटीकमी आउँदा, परिस्थितिहरू आउँदाखेरि उनीहरूले उनीहरूको मुखबाट गलत कुराहरू निकालेको, गलत सोचहरू निकालेको, गलत विश्वासहरू निकालेको मैले देखेको छु। तपाईँले भन्नुहोला, कसरी हामी थाहा पाउने कि सही विश्वास हो कि गलत विश्वास? म आज तपाईँलाई अर्को एउटा रहस्यको कुरा बताउँदछु। सही विश्वास र गलत विश्वास हामी छर्लङ्ग थाहा गर्न सक्छौँ कि उसमा विश्वास छ या छैन। बाइबलले भन्दछ, एउटा हृदयको प्रशस्तताले नै उसको मुख बोल्दछ, उसको ओठ बोल्दछ। That means, यसको मतलब ऊ भित्र विश्वास छ या छैन भन्ने कुरोको प्रमाण चाहिँ उसको मुख हो। तपाईँ के विश्वास गर्नुहुन्छ तपाईँ त्यही बोल्नुहुन्छ। तपाईँले के भित्र राख्नु भएको छ र तपाईँ भित्र के कुरो भरिएको छ तपाईँले त्यही नै बोल्नुहुन्छ। र यो कुरा जान्नुहोस् तपाईँले कि हामीले जे बोल्दछौँ, किन परमेश्वरले हामीलाई बोल्न सिकाउनु भयो, किन परमेश्वरले इजिकेललाई बोल्न सिकाउनु भयो, किन? किनभने परमेश्वरको राज्यको शक्तिशाली प्रणाली चाहिँ बोल्नु हो। विश्वास गरेर बस्नु मात्रै होइन, तर बोल्नु हो। परमेश्वरले बोल्नुभयो, सूर्य चन्द्रमाहरू हुन आए। परमेश्वर बोल्नुभयो, पृथ्वी हुन आयो। परमेश्वर बोल्नुभयो, आकाश हुन आयो। परमेश्वर बोल्नुभयो, झरना, खोला, पहाड, पर्वत, यी सबै यावत थोकहरू हुन आए। कसरी हुन आए? परमेश्वर बोल्नुभयो। परमेश्वरलाई थाहा छ कि परमेश्वरको राज्यको शक्तिशाली प्रणाली नै शब्दमा छ, बोलीमा छ। त्यसै कारण उहाँले बोल्नुभयो, सबै वनस्पतिहरू हुन आए। परमेश्वरले बोल्नुभयो, सबै असम्भव कुराहरू, नदेखिएका कुराहरू पनि देखिनेमा हुन आए। आज परमेश्वरमा पनि हामीले सही विश्वास गर्ने र विश्वासको त्यो सही प्रणालीलाई हामीले हाम्रो जीवनमा काम गर्न दिने हो भने हामी बोल्नु खाँचो छ र हामीले थाहा पाउँछौँ कि उसले के बोल्दैछ। कतिजनाको जीवनलाई तपाईँले हेर्नुहोस् न, उनीहरूले बोल्दाखेरि कति शङ्काको कुरा बोल्छन्, कति अविश्वासका कुराहरू बोल्छन्। हुँदैन, भयो, सिद्धियो, खतम भयो, मृत्युको कुराहरू बोलिरहेको हामी सुन्छौँ। कतै विश्वास बोलेको हामी पाउँदैनौँ। परमेश्वरले पुरानो नियममा पनि विश्वास गर्न मानिसहरूलाई सिकाउनु भयो, विश्वासमा बोल्न सिकाउनु भयो। त्यसै कारण बाइबलमा प्रभुले भन्नुभयो, अब कमजोरले भनोस् म बलियो भएँ, अब रोगीले भनोस् म निको भएँ। कसले भन्नु? कमजोरले भनोस् म बलियो भएँ भनेर। त्यो समस्याको विपरीत तिमीले परमेश्वरको वचन बोल्नु, त्यो खाँचोको विपरीत तिमीले बोल्नु, त्यो मृत्युको विपरीत बोल्नु। मृत्युको विपरीत के? जीवन। खाँचोको विपरीत के? प्रशस्तता। आज हामीलाई पनि परमेश्वरले बोल्न सिकाउनु भयो। किन बोल्न सिकाउनु भयो? किनभने परमेश्वरलाई थाहा छ हामीले धाएर, हामीले गरेर, हाम्रो मेहनतले, पसिनाले, धन सम्पत्तिले केही कुरो हुन सक्दैन। परमेश्वरलाई थाहा छ कि जीवन र मृत्युको शक्ति मानिसको जिब्रोमा छ। जीवन र मृत्युको शक्ति शैतानको जिब्रोमा छैन। यदि शैतानको जिब्रोमा जीवन र मृत्युको शक्ति भएको भए त्यसले सबैलाई खतम बनाइसक्थ्यो। शैतानलाई थाहा छ, शैतानलाई पनि कि जीवन र मृत्युको शक्ति शैतानको जिब्रोमा होइन, तर जीवन र मृत्युको शक्ति मानिसको जीवन जिब्रोमा, मानिसको जिब्रोमा परमेश्वरले राखिदिनु भएको छ। त्यसै कारण शैतानले आज मानिसहरूलाई भर्म्याएको छ। शैतानले मानिसहरूलाई, विश्वासीहरूलाई बोल्ने कुराको लागि यति खराब बोल्ने बनाइदिएको छ कि चर्चमा मात्रै, पुलपेटमा मात्रै, प्रार्थना गर्ने बेलामा मात्रै, उपवास बस्ने बेलामा मात्रै र मानिसहरूलाई भेटेको बेलामा मात्रै मानिसले सही बोल्छ, तर बाँकी उनीहरूले समस्या, रोग, चिन्ता, फिक्री, डर, एन्जाइटी के के छ दुनियाँ दिवाना बोलिरहेको हुन्छ।
त्यसै कारण चर्च जानु मात्रै सही विश्वास गरेको होइन। विश्वासको सही नाप्ने यन्त्र नै तपाईँको मुख हो। तपाईँ के बोल्दै हुनुहुन्छ त्यसले तपाईँको जीवनमा परिणाम लिएर आउँछ। त्यसै कारणले गर्दाखेरि परमेश्वरले मानिसलाई बोल्न सिकाउनु भयो। जसरी एउटा सानो बच्चा जब हुर्किँदै जान्छ, हामीले भेट्दै पछि एउटा कुरा भन्छौँ, के तपाईँको नानीले बोल्न थाल्यो? के तपाईँको नानी बोल्न सुरु गर्यो? हेर्नुहोस् त, बोल्नु भन्ने कुरो कति राज्यमा महत्त्वपूर्ण छ। हितोपदेशको पुस्तकले भन्दछ, राजाको बोली नै, राजाको शब्द नै सर्वमान्य हुन्छ, किनभने राजाको बोलीमा अधिकार हुन्छ। अनि बाइबलले भन्दछ तपाईँ र मलाई, प्रकाश वाक्यको पुस्तक 5:10 भन्छ कि परमेश्वरले उहाँको राज्यमा तपाईँ र मलाई उहाँको राज्यमा राजा अनि पुजारी बनाउनु भएको छ। अब राजाको यो बोलीमा अधिकार छ, यो राजाको यो बोली सर्वमान्य छ। र वचनले भन्दछ हितोपदेशको पुस्तकले कि मानिसको जिब्रोमा जीवन र मृत्युको शक्ति छ। आज हामीले यतातिर विश्वास गरेको छु भन्छौँ, तर यतातिर हामीले गलत कुरो बोलिरहेको छौँ भने विश्वासले कहिले काम गर्दैन। तपाईँ र मैले पनि परमेश्वरको जस्तै परिणाम हाम्रो जीवनमा पनि हामीले देख्ने हो भने, तपाईँले देख्ने हो भने तपाईँले सही विश्वास गर्नुपर्छ र सही विश्वास चाहिँ सही बोलीबाट हुन्छ। मर्कुस 11:22 र 23 प्रभु येशूले भन्नुभयो चेलाहरूलाई, यदि तिमीहरूले यो पहाडलाई शङ्का नगरेर यदि तिमीहरूले यो पहाडलाई उखलेर समुद्रमा खस भन्यौ भने, विश्वास गर्यौ भने मात्रै भनेर प्रभुले भन्नुभएको छैन। तर प्रभुले एउटा शक्तिशाली कुरा चेलाहरूलाई सिकाउनु भयो, यदि तिमीहरूले भन्यौ भने, केलाई? त्यो समस्यालाई, केलाई त्यो पहाडलाई, केलाई त्यो एन्जाइटीलाई, केलाई त्यो डिप्रेसनलाई, केलाई त्यो रोगलाई, केलाई तपाईँको जीवनको त्यो परिस्थितिलाई, केलाई त्यो क्यान्सरलाई तिमीले भन्यौ भने, बाइबलमा प्रभुले भन्नुभयो त्यो उखलिएर समुद्रमा खस्नेछ, जस्तो तिमीले भन्नेछौ त्यस्तै नै हुनेछ। आमेन, प्रेज the Lord. हेर्नुहोस् त, प्रभुले एउटा सिद्धान्त राख्नु भएको छ। विश्वासले काम गर्ने एउटा सिद्धान्त छ, यत्तिकै विश्वासले काम गर्दैन। त्यसै कारण पावलले दोस्रो कोरिन्थीको पुस्तक 4:13 यहाँ पावल भन्छन्, मैले विश्वास गरेँ यसैले म बोलेको हुँ भनी लेखिए अनुसार हामीसित उही विश्वासको आत्मा भएको हुनाले, के को आत्मा? त्यही विश्वासको आत्मा, जुन विश्वासको आत्माले भन्नुहुन्छ ममा विश्वास छ त्यसै कारण म बोल्छु। त्यही विश्वासको आत्मा, जुन विश्वासको आत्माद्वारा परमेश्वरले बोल्नुभयो, सबै स्वर्ग र पृथ्वी र यावत थोकहरू हुन आए। अनि यहाँ पावल भन्छन् त्यही विश्वासको आत्मा हामीमा भएको लागि पावलले पनि यहाँ भन्दछन् हामी पनि बोल्दछौँ। आमेन, हामी पनि बोल्दछौँ। तपाईँ बोल्नुहोस्, बोल्नुहोस् तपाईँको परिस्थितिलाई, बोल्नुहोस् तपाईँको रोगलाई, चिन्ता नबोल्नुहोस्, गरिबी नबोल्नुहोस्, खाँचो नबोल्नुहोस्, मृत्यु नबोल्नुहोस्, अभाव नबोल्नुहोस्, एन्जाइटी नबोल्नुहोस्, क्यान्सर नबोल्नुहोस्, असम्भवता नबोल्नुहोस्। तर तपाईँले के बोल्नुहोस्? सम्भवता बोल्नुहोस्, परमेश्वरको वचन बोल्नुहोस्। परमेश्वरको वचनले भन्दछ कि मेरो सबै रोगहरू उहाँकै कोर्राको चोटद्वारा निको भइसकेको छ। परमेश्वरको वचनले भन्दछ यशैया 53:5 उहाँले मेरो दुर्बलताहरूलाई बोक्नुभयो, मेरा कमजोरीहरूलाई बोक्नुभयो, उहाँले ममा शान्तिको दण्ड, ममा आउने शान्तिको दण्ड उहाँले भोग्नुभयो र उहाँकै कोर्राको चोटद्वारा म निको भइसकेँ। हालेलुया। बोल्नुहोस्। जब तपाईँले बोल्नुहुन्छ, प्रभुले भन्नुभएको छ तिम्रो जीवनको पहाड उखलिएर समुद्रमा खस्नेछ। तपाईँको परिस्थिति उखलेर हटेर जानेछ। तपाईँको परिस्थिति, तपाईँको खाँचो, तपाईँको अभाव, तपाईँको एन्जाइटी, तपाईँको रोग, तपाईँको डिप्रेसन, तपाईँको क्यान्सर येशूको नाउँमा हटेर जानेछ जब तपाईँ बोल्नुहुन्छ। यदि प्रियहरू तपाईँ बोल्नु भएन भने तपाईँको जीवनमा परमेश्वरले पनि केही कुरा गर्न सक्नुहुन्न। अनि अन्तमा म तपाईँलाई एउटा शक्तिशाली कुरा भन्दछु। जस्तो परमेश्वरको वचन उहाँको मुखमा शक्तिशाली छ, हालेलुया, जस्तो परमेश्वरको वचन उहाँको मुखमा शक्तिशाली छ, तपाईँ र मेरो मुखमा पनि परमेश्वरको वचन त्यति नै शक्तिशाली छ। जसरी परमेश्वरले बोल्नुभयो सबै कुरा हुन आयो, त्यही वचन आज तपाईँ र मेरो मुखमा पनि जब तपाईँ र म बोल्छौँ, बाइबलले भन्छ सबै कुरा हुन आउनेछ।
सबै कुरो तपाईँको जीवनमा नभएको कुरा छ भने पनि परमेश्वरको वचनले सृष्टि गरेर लिएर आउन सक्नेछ। त्यसै कारणले गर्दा तपाईँको जीवनमा के कुरो हुने तपाईँको ओठमा छ, तपाईँको मुखमा छ। अनि मुखबाट तपाईँ के बोल्नुहुन्छ, सही विश्वासले चाहिँ बोल्छ। अब तपाईँको भित्र के विश्वास छ तपाईँले फाइन्ड आउट गर्नुहोस्, खोज्नुहोस्, थाहा पाउनुहोस्। गलत बोल्दै हुनुहुन्छ भने जान्नुहोस् तपाईँभित्र गलत विश्वास छ। शङ्का गरिराख्नुहुन्छ भने, बोलिराख्नुहुन्छ भने तपाईँभित्र शङ्का मात्रै छ। तर विश्वास गर्नेहरूले चाहिँ बोल्छन्। के बोल्छन्? उनीहरूले पहाडलाई, समस्यालाई हटिजानको लागि, रोगलाई हटिजानको लागि बोल्छन्। अनि बाइबलले भन्छ विश्वास गर्नेहरूको लागि सबै कुरो सम्भव छ। वाह, प्रभुले यहाँहरू सबैजनालाई धेरै आशिष दिनुभएको होस्। God bless you.